हेलो दर्शकवृन्द, के छ, सन्चै हुनुहुन्छ? म पनि एकदम आरामै छु है गाइज। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ आज बाजुरा, मेरो चाहिँ आफ्नो गाउँबाट चाहिँ यता हुम्लातिरको चाहिँ एकदम घुमघामतिर आएको छु होइन गाइज। हुम्लाको छप्रेला भन्ने ठाउँतिर चाहिँ म गइरहेको छु। म त्यहाँभन्दा अगाडि बढ्नुपर्ने छ होइन गाइज। यो ताजाकोट गाउँपालिका हो हुम्लाको होइन। जङ्गलमा भन्दा पनि अब त्यस्तै छ, जङ्गल त त्यति साह्रो छैन होइन, डाँडापाखा छन्, तर उकालो हिँड्नु परेछ के। रोड चाहिँ पुगिसकेको छ है गाइज। फेरि कतिपयले सोच्नुहुन्छ हुम्लामा रोड पुगेको छैन भन्ने कुरा धेरै जसोको मस्तिष्कमा हुन्छ होइन, त्यो चाहिँ हटाइदिनु होला। हुम्लाका पनि यस्ता यस्ता ठाउँतिर पनि अब गाडी पुगिसकेको छ। केही सेवा सुविधा कम भए पनि यातायातको सुविधा चाहिँ लगभग केही ठाउँमा भइसकेको छ गाइज। यहाँबाट चाहिँ हामी देख्न सक्छौँ उता माथितिरको डाँडा चाहिँ त्यो मुगु साइडतिरको होइन। म भएको चाहिँ अहिले यो हुम्ला हो गाइज। अनि यो साइड देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो जन्मभूमि बाजुरा है। बाजुराको चाहिँ यो रुगिन गाविस, पहिला गाविस भन्थ्यो, अहिले पालिका छ होइन हाम्रो। यो पहिलाको रुगिन भन्ने ठाउँ हो। मेरो बस्ने चाहिँ खास गाइज त्यो डाँडाभन्दा चाहिँ त्यसको पल्लो साइडतिर छ होइन। यहाँसम्म हिँडेर पुग्यो गाइज, उकालो छ, गाडी पुगे पनि रोड पुगे पनि के गर्नु, पुरै गाडी प्याक भएर आउने रहेछन् होइन। त्यही भएर चाहिँ अलिकति हिँडेर यात्रा गर्नु परेको छ। तपाईँहरूलाई पनि लाग्छ होला नि सहरमा वाक्क दिक्क हुनुहुन्छ भने चाहिँ यसो गाउँतिर आउन सक्नुहुन्छ। प्राय मान्छेहरूको चाहिँ आफ्नो गाउँमा पुराना घरहरू हुन्छन्, यदि छैनन् भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाजुरातिर हुम्लातिर घुम्न सक्नुहुन्छ भने चाहिँ हाम्रो पेजलाई फलो गरेर हामी कहाँ जोडिन सक्नुहुन्छ तपाईँ। अब चाहिँ यस्तै हुन्छ हजुर, खास गाउँ त छैन रहेछ यता छप्रेला भन्ने ठाउँ होइन गाइज। त्यही पनि केही रमाइलो चाहिँ छ। अब तपाईँले यहाँबाट अलिकति यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ छप्रेलाको गाउँ है। थोरै मात्रामा घर छन्, घर चाहिँ त्यति छैनन् गाइज, माथि साइडतिर रहेछ होइन, कतिको देखेको छ। नभए हामी पछि चाहिँ भिडियो बनाइराख्नेछौँ, तपाईँलाई फेरि फेरि पनि देखाउनेछौँ होइन दर्शकवृन्द। अब धेरै थाकियो होइन दर्शकवृन्द, के गर्नु, अब एकछिन यो डाँडामा बसेर आराम गर्नु पर्ला। अनि हजुरहरूलाई म टक्क यो भ्यू अझै एकचोटि देखाइदिन्छु, हेर्नुहोस् है। यसरी चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ।
भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियोको लागि हामीलाई फलो गर्नुहोस् र कस्तो लाग्छ कमेन्ट पनि गरेर साथ दिनुहोस्। धन्यवाद।